अब रिमेनिङ क्वेसनहरू जति छ, अब तिन चारवटा रिमेनिङ क्वेसन होला, त्यो रिमेनिङ क्वेसनहरूलाई म यहाँ हल्का हिन्ट दिइदिन्छु, तपाईँहरूले आफै गर्नुहोला। जस्तो अब यो क्वेसनमा 11 नम्बरको क्वेसनमा के भनेको छ भने find the sum of the given series। अब यो कुन सिरिज हो पत्ता लगाउनु पर्यो। अब कमन डिफरेन्स पत्ता लगाउँदा हाम्रो सिरिज थाहा पाइन्छ। जस्तो अब 15 माइनस 5 गऱ्यो भने 10 minus 5 5, 15 minus 5, 15 minus 10 5। So दुवैको डिफरेन्स गर्दा हाम्रो कति कमन डिफरेन्स कति आइरहेछ, d is equal to 5। So यो कुन सिरिज भयो त? एर्थमेटिक सिरिज भयो। सो एर्थमेटिक सिरिजमा अब सम अफ the series निकाल्न भनेको छ। सम अफ the सिरिजमा अब हामीले के के चाहिन्छ? ए पनि चाहिन्छ, एन चाहिन्छ र डी चाहिन्छ। सो अब यो 50 भनेको यहाँ कति भयो त? टिएन is equal to यहाँ कति भयो? 50 भयो। सो अब यहाँ टिएनको फर्मुला लाउने, ए प्लस एन माइनस वानको डी। टिएन कति भयो? 50 र ए हामीसँग छ। एनको एन टर्म्स नै निकाल्नलाई हामी टिएनको फर्मुला लगाइरहेछौँ। सो योबाट हाम्रो एन टर्म्स आउँछ। अब जति आयो नि क्यालकुलेट गर्नु होला। यहाँबाट एन टर्म्स आयो, एन टर्म्स आयो अनि हामीसँग डी पनि छ र ए पनि छ। डी हामीसँग कति छ? 5 र ए हामीसँग कति छ? 5। सो यहाँबाट एन आउँछ र त्यो एन चाहिँ फर्मुला केमा त? एसएनमा लाउने। एसएन भनेको फर्मुला के हो त? N by 2 2a plus n minus वानको डी। सो यो फर्मुलामा चाहिँ यहाँ अब यहाँबाट एन आउँछ, जति एनको भ्यालु आयो त्यो यहाँ पुट गर्ने, यहाँ पुट गर्ने एनको, यो ए को ठाउँमा 5, यो ए को ठाउँमा 5 र यो ए को ठाउँ डीको ठाउँमा पनि 5। ए र डी हाम्रो 5 छ नि त। सो क्वेसन नम्बर ए यसरी सोल्भ हुन्छ। अनि क्वेसन नम्बर बीमा के भनेको छ? क्वेसन नम्बर ए भयो यो। सो क्वेसन नम्बर बीमा के भनेको छ? क्वेसन नम्बर बीमा भनेको छ if 8 is the geometric mean between 4 and 6, geometric mean 4 र 6 को ज्योमेट्रिक मिन 4 टाइम्स एक्सको कति छ त? 8 छ। सो रुट अन्डर 4x छ is equal to 8। So अब स्क्वायरिङ बोथ the side गरेपछि 4 is equal to 8 8 जा 64 हुन्छ। सो अब एक्स is equal to यहाँबाट निकाल्ने 64 डिभाइड बाई 4 कति आउँछ? 16। सो यो हाम्रो कि एक्सको भ्यालु के आयो त? 16। सो अब क्वेसन नम्बर सीमा के भनेको छ? Find the geometric mean between 6 and 162। अब ज्योमेट्रिक मिन बिट्विन के भनेको छ? 6 एन्ड 162 निकाल्न भनेको छ। सो यो दुइटालाई मल्टिप्लाई गरिदिने 162। अब जति आउँछ त्यो तिम्रो ज्योमेट्रिक मिन भयो होइन। अब योमा भनेको छ find the two geometric mean, two geometric mean भनेको छ। So the first geometric mean यो फर्स्ट टर्मको यो भयो, लास्ट टर्मको यो भयो। माथिको क्वेसनहरूमा यो डिस्कस गरेका छौँ हामीले, त्यहाँबाट हजुरहरूले हेर्नुहोला होइन। यहाँबाट पहिला हामीले आरको भ्यालु निकाल्नुपर्छ। आरको भ्यालु हाम्रो यहाँ कति आउँछ त? 3 आउँछ आरको भ्यालु। यसलाई सोल्भ गर्नुहुन्छ भने यो आरको भ्यालु 3 आउँछ। सो यो कति हुन जान्छ? आरको भ्यालु 3 हुन्छ। आरको भ्यालु कसरी 3 हुन्छ भने अब T2 divide by T1 गर्ने हो नि त हामीले। सो हाम्रोसँग are is equal to 3 छ र T2 हाम्रो यो भयो अनि T1 भनेको हामीसँग 6 छ। So T2 is equal to कति? 18 हो। यसरी T2 T3 के आउँछ? सेकेन्ड यो यहाँ के आउँछ त? 6 पछि के आउँछ त? 18 अनि त्यसपछि के आउँछ? 162। सो हाम्रो यहाँ सोल्भ गऱ्यो भने आरको भ्यालु के आउँछ? 3 आउनु पर्यो। हजुरहरूले गर्नुहोला, आएन भने कमेन्ट गर्नुहोला, म पछि सोल्भ गर्छु। अब त्यसै गरी क्वेसन नम्बर 12, क्वेसन नम्बर 12मा के भनेको छ? Find the geometric mean between 8 and 32। यो पनि त्यही हो, geometric mean between 8 and 32। So geometric mean between 8 and 32, 8 times 32 हुन्छ र 8 टाइम्स 32 अब यो 16को स्क्वायर आउला, 256 आउला समथिङ। अनि यो के भन्छ त? 16 आयो एन्सर। अनि if the arithmetics mean between x and 12 is 18, arithmetic mean between x and 12 is 18, find the value of x भनेको छ। सो एथरोमेटिक मिनको फर्मुला के हुन्छ? A plus b by 2। So एमा ए के छ? एक्स छ, प्लस 12 बाई 2। यो कति छ त हाम्रो? 18 छ। So x plus 12 divide by 2 is equal to कति भयो? 12 is equal to कति भयो त? 18। कति भयो त? 18 times 2। So x is equal to 36 minus 12 is equal to कति आउने भयो? 24। सो त्यसै गरी अब यो ए भयो, question number A, question number B। So अब क्वेसन नम्बर सी। त्यसै गरी क्वेसन नम्बर सीमा के भनेको छ? Find the arithmetics mean, two arithmetics mean between 17 and 41। So यहाँ ए is equal to 17 दिएको छ B is equal to 41 दिएको छ। सो अब यो बिचको दुईटा निकाल्नु। सो यसको के हुन्छ त? कमन डिफरेन्स के हुन्छ? B minus A by n plus 1। So B कति दिएको छ? 41 minus 17। N कति छ? 2 plus 1। So यो कति भयो? 41 माइनस 17 कति हुन जान्छ भनेको 41 minus 7, 41 minus 17। So यो कति हुने भयो? 24 divided by 3। So यो कति भयो? 3 8 जा 24। D is equal to 8 आयो। सो अब 17 पछिको हो, 17 प्लस 8 कति आउँछ? 25। सो त्यसै गरी नै 25 प्लस 8, सो कति आयो? 40, 33। सो यो आयो दुईवटा बिचको टर्म्स।